प्रधानमन्त्रीको अभियानमै आफ्नै दलका सांसदको घर विवादमा। सार्वजनिक तथा अतिक्रमित जग्गामा बनेका संरचना हटाउने अभियान चलाइरहेका प्रधानमन्त्री बालेन्द्र शाहकै दलका सांसद केपी खनालको घरबारे नयाँ विवाद सृजना भएको छ। कैलालीको लम्की चुहा नगरपालिका 1 बस पार्क नजिक निर्माणाधीन उक्त घर ऐलेनी सार्वजनिक जग्गामा रहेको र त्यसको लालपूर्जा तथा नक्सापास दुवै नभएको पुष्टि भएको छ। प्रधानमन्त्री शाहले लालपूर्जा र नक्सापास नभएका संरचनामाथि कडा कारबाही अघि बढाइरहेको बेला आफ्नै पार्टीका सांसद खनालको घर पनि त्यही मापदण्ड विपरीत बनेको तथ्य बाहिर आएको हो। यसले सरकारी अभियानको निष्पक्षता र समान व्यवहारबारे प्रश्न उठाएको छ। सांसद खनालका स्वकीय सचिव हर्क पुनका अनुसार उक्त घर खनालका बुबा आमाले भारतमा मजदुरी गरेर कमाएको पैसाले निर्माण गरेका हुन् बताएका छन्। उनले घर ऐलेनी जग्गामा रहेको स्वीकार्दै अतिक्रमणको आरोप भने अस्वीकार गरे। निर्वाचनका क्रममा कैलाली क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा निर्वाचित खनालले आफूलाई भूमिहीन तथा सुकुम्बासी पृष्ठभूमिबाट आएको उम्मेदवारका रूपमा प्रस्तुत गरेका थिए। उनले लालपूर्जा नपाएका परिवारको प्रतिनिधित्व गर्ने दावी गर्दै मतदाताको समर्थन जुटाएका थिए। लम्की चुहा नगरपालिकाकी प्रमुख सुशीला शाहका अनुसार खनालको घर रहेको क्षेत्र अव्यवस्थित बसोबासमा पर्छ र त्यसको लालपूर्जा हालसम्म जारी भएको छैन। भूमि आयोग मार्फत प्रक्रिया अघि बढे पनि अन्तिम स्वामित्व प्रमाणपत्र उपलब्ध भइसकेको छैन। साथै ऐलेनी जग्गामा निर्माण भएकाले उक्त घरको नक्सा पास समेत सम्भव नभएको उनले स्पष्ट पारे। कैलालीमा भूमि समस्या व्यापक रहेको देखिन्छ। भूमि समस्या समाधान आयोगका अनुसार लम्की चुहामा मात्र 16,000 भन्दा बढी अव्यवस्थित परिवार छन्। यसबाहेक 1,000 भन्दा बढी भूमिहीन, दलित र झन्डै 2,000 सुकुम्बासी परिवार बसोबास गरिरहेका छन्। जिल्लाभर 1,40,000 भन्दा बढी परिवारले जग्गा प्राप्तिका लागि निवेदन दिएका छन्। यस पृष्ठभूमिमा सरकारको अतिक्रमण हटाउने अभियान अघि बढ्दै गर्दा आफ्नै दलका सांसदको घरमाथि पनि कारबाही हुने वा नहुने भन्ने विषयले राजनीतिक तथा सामाजिक बहसलाई थप तीव्र बनाएको छ।